गढी समुद्री सतहदेखि करिब 1450 मिटरको उचाइमा रहेको छ। समुद्री सतहबाट करिब 1450 मिटर उचाइमा ठुलो गढी रहेको छ। राजा लोहाङ सेनको पालामा सन् 1609 देखि 41 सम्म तयार भएको सिन्धुलीगढीलाई उनका जनाति मणिक सेनको पालामा अझ बढी मजबुत बनाइएको इतिहासमा बयान पाइन्छ। सिन्धुलीगढीमा दुईवटा गढी सानो र ठुलो रहेका छन्। यस गढीबाट दक्षिण तथा पश्चिमतर्फका समथल भूभागहरूमा हुने हरकतहरूको निगरानी राख्न सकिने हुँदा यस गढीले सिन्धुलीमाडी, ग्वाङखोला, डुङ्ग्रे भन्ज्याङ, पौवागढी हुँदै काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूको साथै तिब्बततर्फको व्यापारिक नाकालाई समेत अनुगमन तथा नियन्त्रण गरेको पाइन्छ। सिन्धुलीगढी नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज हो। त्यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्टा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुलीगढीका कर्नेल कीर्तिमान खत्रीको नेतृत्वमा बडहाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिनको छाना र सिमेन्ट अनि इट्टाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो। सिन्धुलीगढी दरबारलाई पुनः निर्माण गरी थप आकर्षक बनाइएको छ। यो दरबार हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कतिमा राम्रो दरबार गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण ऐतिहासिक धरोहरहरूको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यो गढी ढुङ्गा मात्र प्रयोग गरी निर्माण गरिएको थियो। गढीको पर्खालमा तोप तथा राइफलहरू प्रयोग गर्नको लागि ससाना पुवालहरू समेत बनाइएको पाइन्छ। गढीमा बनाइएका पोस्ट तथा ट्रेन्चहरूले यस गढीमा गोर्खाली फौजले अङ्ग्रेज विरुद्ध लडेको लडाईँको जीवित सम्झना प्रस्तुत गर्दछ। अङ्ग्रेजसँगको लडाईँका लागि यस ठुलो गढीमा गोर्खाली फौज तैनात थिए। तर यस गढीबाट प्रत्यक्ष रूपमा अङ्ग्रेज विरुद्ध लडाईँ नभए तापनि गोर्खाली फौजले बन्दोबस्ती तथा गहिराईमा रहेको यस स्थानबाट अगाडि पौवागढी, आडा तथा डुङ्ग्रेबासमा रहेको फौजलाई थप मजबुत गर्न सहयोग पुर्याएका थिए।